रुम आइसकेको छु न अब।
मुख बिहान सफा गरिरहेको थियो कोठा, यो त थिएन, कसले ल्यायो? मुख पनि गनाइरहेछ, मुख पनि गनाइरहेछ। ल भइसक्यो ओठ मलाई।
मेरो ओठ नेचुरल कलर छ।
कसम यो गनाइरहेछ, कसम यो गनाइ। विजय मजाक गरिरहेको
मैले छैन पिएको क्या, मलाई एकदम
कि मेरो बुढा पिउँदैन, सबैलाई सुनाइरहेको थियो मेरो बुढा त्यस्तो छैन, यो रक्सी त रक्सी खाँदैन।
टेन्सन भएको थियो मलाई, मैले पिएँ, जा छोड, म पिएँ त के गर्छ? पिउँछु।
पनि झगडा भयो भने टेन्सन भयो भने टेन्सन भयो भने टेन्सन भयो भने जा मर।
टेन्सन भएको थियो बुढी। लागिरहेछ हेर त मुख आँखा कस्तो कस्तो त टेन्सन लिएर आँखा कस्तो भयो हेर त।
कस्तो गनाइरहेछ हौ।
यही पाइन्ट खोज। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म आफ्नो मकैबारी खेतमा आइसकेको छु। आजको भ्लग रहेको छ प्र्याङ्क भ्लग। साथीहरू, धेरै दिन भइसकेको थियो बुढीलाई प्र्याङ्क नगरेको होइन। अब त अस्मिताको माइन्डमा पक्कै पनि छैन होला विजयले प्र्याङ्क गर्छ भने उसले सोचेको पनि छैन होला, किनभने छिटै छिटो प्र्याङ्क भिडियो ल्यायो भने चाहिँ उसलाई पनि डाउट हुन्छ र उसले भ्लगमै भनिदिइहाल्छ प्र्याङ्क हो प्र्याङ्क हो। भ्लग स्टार्ट गर्ने बेलामै थाहा पाइहाल्छ क्या उसले चाहिँ यो प्र्याङ्क हो भनेर। अनि त्यही भएर चाहिँ आज म अस्मितालाई प्र्याङ्क गर्दैछु, त्यो पनि स्मोक प्र्याङ्क। साथीहरू, भ्लगलाई सुरुदेखि अन्तदेखि हेरिदिनु होला र आज अस्मिताको रियाक्सन कस्तो हुनेछ त्यो पनि म जान्न चाहन्छु, किनभने म चुरोट पिउँदिनँ साथीहरू, तर बुढीले थाहा पायो भने मेरो बुढा चुरोट पिउरहेछ, पिइरहेछ र उसँग लुकाएर पिइरहेछ भने उसलाई कस्तो फिल हुन्छ र उसको रियाक्सन म जान्न चाहन्छु। अस्मिता भनेको यस्तो केटी हो जसलाई चाहिँ स्मोक र ड्रिङ्किङ, दारू, बियरदेखि चाहिँ एकदम सख्त नफरत। उसलाई चाहिँ यो कुराहरू यस्तो इरिटेट लाग्छ नि, उसको फ्यामिलीमा उसले चाहिँ सानैदेखि हुने खाएको देखेको हुनाले चाहिँ उसलाई चाहिँ एकदम एकदम यो कुरा झर्को लाग्छ र रिस भनेको चाहिँ उसको खुट्टादेखि टाउको कपालदेखिसम्म तातिन्छ साथीहरू, जब उसले थाहा पाउँछ कि उसको बुढा स्मोक गरिरहेछ भनेर है। म स्मोक गर्दिनँ साथीहरू, तर यही कुरा म आज यो भ्लगमा चाहिँ देखाउन चाहन्छु कि इफ अस्मिताले थाहा पायो भने कि विजय मदेखि लुकाएर स्मोक गरिरहेको हुन्छ भनेर चाहिँ कस्तो हुन्छ उसको रियाक्सन जानौँ है साथीहरू। र आज म मकैबारी आएको छु। अस्मिताले मलाई के भनेको थियो भने कुनै कुनै मकैको बोटमा चाहिँ विजय तिनवटा ऊ दाना ऊ छ भनेर, त्यो मकै छ भनेर फलेको क्या, साँच्चै रहेछ। एउटा, दुईवटा, तिनवटा है, यहाँ त दुईवटा रहेछ। हुन त प्रायः नर्मली दुईवटा फल्छ साथीहरू, तर अस्मिताले मलाई भनेको थियो कि विजय म छक्क परेँ, तिनवटा मकै मैले कहिले पनि फलेको देखाएको थिइनँ एउटा सिङ्गल बोटमा। अनि त्यही म आज चाहिँ गोरु लिएर आएको थिएँ, अनि त्यही हेर्छु खै बुढीले भनेको कुरा नोटिस गर्छु भनेको त यहाँ पनि रहेछ एउटा, दुईवटा, अनि यो भर्खर एउटा बच्चा निस्किरहेछ रहेछ। साथीहरू, तपाईँहरूले पनि हेर्नुभयो होला हौ। म त अब यस्तो खेतीहरू कहिले नगरेको हुनाले मलाई थाहा थिएन र बुढीले मलाई भनेको हुनाले मैले गोरु खेतमा ल्याइसकेपछि म हेरौँ न भनेर चाहिँ जानी जानी चाहिँ अब नोटिस गर्न आएको क्या। छ साथीहरू, कुनै कुनैमा छ है, एकदम रेयर कुनै कुनैमा छ, त्यो अब कुनै कुनैमा त भइहाल्छ नि कहिलेकाहीँ होइन। ल साथीहरू, अब आजको भ्लगलाई मजेदार बनाऊँ, अस्मिताको रियाक्सन जानौँ र अस्मितालाई आज पुरा इरिटेट पारौँ कि उसको बुढा चुरोट पिउरहेछ र उसँग चाहिँ लुकाइरहेछ भनेर। अस्मिता चाहिँ किन यो ड्रिङ्किङ, दारू अनि चुरोट सुरोट यहाँदेखि चाहिँ झर्को हुनुको कारण रिजन छ नि त साथीहरू। उसको मम्मीलाई पनि यो कुराहरू एकदम इरिटेट गर्छ क्या, हाम्रो सासु मम्मीलाई पनि। कारण चाहिँ के हो भने पहिलो कारण त हो मेरो सासु मम्मीले चाहिँ आफ्नो बाउलाई, यानि अस्मिताको जुन हजुरबा हुनुहुन्थ्यो उसको मम्मीपट्टिको, उसको मम्मी, मेरो सासु मम्मीको बुवा, उहाँ पनि एकदम लास्टै जडिया अरे, लास्टै भन्नाले पनि एकदम बिहान उठ्ने उठ्ने बित्तिकै घरबाट निस्क्यो, रक्सी खाएर बेलुकातिर आउने त्यस्तो किसिमको, अनि घर आएपछि ल्याङ ल्याङ गर्ने, छिमेकीसँग झगडा गर्ने, घर परिवारमा कचकच, त्यस्तो किसिमको भनौँ न, त्यस्तो किसिमको। रक्सी खाएपछि साथीहरू प्रायः जडिया रक्सी खाने मान्छेहरू चाहिँ अलिकति कचकच गर्ने टाइपका नै हुन्छन् क्या, अलिकति भनौँ न होइन, सानसानो कुरामा चाहिँ झर्किने अनि झगडालु स्वभाव निस्किहाल्छ क्या, उसको अर्कै पर्सनालिटी आउँछ नि त दारू खाएर मान्छेहरूको। अनि त्यो चाहिँ सासु मम्मीले पनि हेर्नुभयो। त्यसपछि मेरो अस्मिताले पनि त्यही हेऱ्यो क्या। अस्मिता पनि जन्मेदेखि नै चाहिँ मेरो ससुराबा चाहिँ जडिया हुनुहुन्थ्यो क्या, जडिया एकदम रक्सी खाने, उहाँ पनि न एकदमै खानुहुन्थ्यो, निकै युज गर्नुहुन्थ्यो दारूहरू रक्सीहरू। अनि दुवै आमा छोरी चाहिँ उहाँहरू चाहिँ एकदम यो कुराहरूदेखि अगाइसक्नु भएको छ क्या, एकदम उहाँहरूलाई चाहिँ यो कुराहरू यस्तो इरिटेट लाग्छ। अनि त्यही भएर चाहिँ उहाँहरू चाहिँ जहिले भन्नुहुन्छ क्या, उसको मम्मीले पनि मलाई यस्तो खाने मान्छे मन पर्दैन, र अस्मिताले पनि भन्छ सेम क्या, मलाई पनि यस्तो खाने मान्छेदेखि एकदम सख्त नफरत। विजय, तिमी कुनै दिन खाएको मैले थाहा पाएँ भने तिमीलाई त म अब आज त म जसरी भए पनि आज अस्मितालाई चाहिँ रिस उठाउँछु क्या। म आज जानी जानी चाहिँ रिस उठाउनै गइरहेको छु, किनभने आजको भिडियोमै म एकदम अस्मितालाई आज पुरा त्यो फिल गराउन चाहन्छु क्या। म पनि त्यो जान्न चाहन्छु क्या, यदि उसको बुढाले चाहिँ साँच्चीकै ऊ चुरोट खाइरहेछ भने उसलाई चाहिँ कस्तो लाग्छ क्या साथीहरू। यो कुरा त मलाई पनि जान्नु छ, किनभने मैले कहिले खाएकै छैन, मैले कहिले युज गरेकै छैन यो कुराहरू। अनि त्यही भएर त बुढीलाई पनि थाहा छ विजय खाँदैन भनेर। र उसले पनि मलाई भन्थ्यो नि त साथीहरू, विजय कुनै दिन मैले खाएको थाहा पाएँ भने हेर म कसम भनेको, म पहिले बिहे हुनुभन्दा पनि पहिले भन्थ्यो क्या, पहिले नै भन विजय तिमी पछि खान्छौ, पछि खान्छौ, फ्युचरमा खान्छौ भनेर मलाई भन्थ्यो क्या। भन विजय तिमी फ्युचरमा खान्छौ भनेर क्या। अनि भन्थ्यो क्या, अरे यार फ्युचर त्यतिखेरमा के भन्थ्यो, फ्युचरको कुरा के थाहा हो, तर म खान्न, तर फ्युचरको कुरा म भन्न सक्दिनँ। फेरि तिमी फेरि होइन, मन हो, मनले जे भन्छ त्यही गर्ने हो कि। अब मनले खाँदिनँ भनेपछि ठानेपछि त किन खान मन लाग्छ नि। अब जानी जानी मनलाई तिमी बनाउँछौ म खान्छु भनेर त अब खाइहाल्छौ नि भनेर भन्थ्यो। ल साथीहरू, अब पहिला खुरुक्कन म दोकान जान्छु, त्यहाँबाट एउटा चुरोट लिन्छु। अब मलाई त चुरोटको धुवाँ निकाल्नुपर्छ र यो प्र्याङ्क साथीहरू कोठामै गर्नुपर्छ, किनभने मैले चाहिँ यो प्र्याङ्क यदि बाहिर गयो भने त त्यो स्मोकको धुवाँको स्मेलहरू त घेरेर राख्नु पऱ्यो नि त अलिकति, अनि त्यही भएर चाहिँ कोठामा गर्नु पऱ्यो क्या यो प्र्याङ्क। अनि आज हेर्नु म अस्मितालाई चाहिँ यस्तो। अब एउटा चुरोट लिनु पऱ्यो। रेशमी साली एउटा चुरोट देऊ त। छैन, मेरो साली धेरै लजाउनुहुन्छ कि, त्यही भएर चाहिँ उहाँलाई भिडियो लिन एकदम सख्त मनाही, लिनुभयो भने फेरि केस गरिदिनुहुन्छ एउटा। ल साथीहरू, मैले चुरोट पनि लिइसकेको छु। कति पर्छ एउटालाई?
5।
यो फेरि यो कुन चुरोट हो, पुरै नाङ्गै छ।
सादा बिजुली।
यसको फिल्टरै छैन, फिल्टर छैन यसमा, फिल्टरवाला।
के बापु
ल पुग्छ पुग्छ, यसले पनि चलिहाल्छ।
फिल्टर दो। के के त बापु? अब त यहाँ छ।
ल हजुरबुवा खाने अरे, त्यही भएर उहाँलाई थाहा, रेशमीलाई थाहा छ मेरो सालीलाई हजुरबुवाले के खानुहुन्छ क्या। घर आइसके, सब ब्रस गरिरहेछन्, ब्रस पार्टी। म त बिहानै उठ्छु साथीहरू, फ्रेस हुनलाई खेततिर जान्छु, एकछिन हावा खान्छु, 1 घन्टामा फर्किन्छु, मजा आउँछ, फ्रेस हुन्छ। अहिले घर आएँ नि एकदम फ्रेस फिल भइरहेको छु। अस्मितालाई अन्दाजा पनि छैन आज उसलाई म साह्रै रिस उठाउनेवाला छु होइन साथीहरू। अब यो चुरोटलाई पहिला म राखौँ होइन, यसलाई चाहिँ म मजाले पहिला राख्छु, यो केचाक कुचुक हुनसक्छ क्या। यो बिजुली चुरोट अरे लेखेको पनि छ बिजुली। म भन्छु किन यस्तो दियो साथीहरू, यसको फिल्टर हुनु पऱ्यो नि त, चुरोटमा त फिल्टर हुन्छ। तर उसले भनौँ यो चाहिँ हजुरबुवाको लागि लिँदै हुनुहुन्छ भनेर। अनि त्यो भएर ल के हजुरबुवाकै लागि लिएको नि, अहिले भनिदियो भने उसले पनि भनिदिन सक्छ क्या, दिदी आज तपाईँसँग प्र्याङ्क हुँदैछ भनेर। ल पहिला यसलाई लुकाम साथीहरू कतै, अनि त्यसपछि अहिले त गर्दिनँ म, एकछिनमा दिउँसोतिर आज म अस्मिता अहिले खाना पकाउनलाई चाहिँ उहाँ दाउरा साउरा रेडी पार्दैछ। अहिले एकछिनमा साथीहरू म प्र्याङ्कलाई अन्जाम दिन्छु। घरमा लौका फलेको छ, खुवाउनु नि, नयाँ नयाँ ताजा ताजा फ्रेस फलिरहेछ होइन। उसलाई खान मन के लाग्यो, कटहर, कटहर खाने साथीहरू, कटहरको सब्जी। अब अस्ति पनि खाएको थिएँ, अस्ति अस्मिताले एकदम सुक्खा बनाएको थियो। बुढी आज चाहिँ अलिकति रसवाला बनाउनु ल।
म चढाउँ कि चढ्नु? यताको सानो माथि ठुलो।
चढ नि त नि, तिमीले हेरेको छौ भने। यो यही टिप न, यही टिपौँ न।
सानो छ।
यही टिपौँ न। ल चढ्नुहोस्, चढ्नुहोस् हजुर, चढ्नुहोस्, चढ्नुहोस्।
भने?
झऱ्यो भने म छँदैछु नि हजुरको सोफा, केही हुन्न।
आलु बा।
कहाँ छ माथि? कहीँ बा छ त, कहाँ न कहाँ छ, म सक्दिनँ बुढी, म सक्दिनँ। हेर त कहाँ माथि रहेछ त। अनि खाने लायक यही छ एउटा, यही ल, यही टिपौँ।
सानो छ यो। के खाने आज?
अनि के खाने नि, म भनिरहेको छु लौका खाऊँ भनेर।
छ।
आइज हेरौँ न त, अर्को जाऊँ, अर्को रुख। ए यो रुखको कटहर त झन् जेठमा खानालाई हुन्छ होला।
यो रुख
ए एकदम सानो सानो छ यार साथीहरू यो त, तर फल्न चाहिँ निकै फलेको छ, तर सानो सानो फलेको छ। यो कटहर नि वैशाख कटेपछि मात्रै हुन्छ होला खानलाई। अब अर्कोमा, अर्को उमा जाऊँ त, उ त्योमा हिँड न।
ठुलो ठुलो छ।
है मार्छ फेरि तिमीलाई। त्यही खाने लायक छ, ल जाऊँ।
जाडो भयो।
त्यही एउटा छ खाने लायक।
कटहरको गाछ हो त्यो त।
कहाँ?
त्यो तल।
झर्छ, त्यो पाकेको बेला झर्छ नि, अन्त कटहरको त्यो बिउ आइरहेको हुन्छ क्या। अब फेरि घुमेर त्यही कटहर टिप्नु पर्यो साथीहरू। यो कटहरहरू के छ भने चाहिँ ढिलो हुन्छ क्या यो कटहरहरू। यो कटहर यो हामीले अहिले टिप्न लागेको कटहर चाहिँ यो खाने लायक भइसक्छ नि अहिले। यो जब पाक्न थाल्छ नि साथीहरू, अनि तिनीहरू चाहिँ भर्खर भर्खर चाहिँ खाने लायक हुन्छ क्या। लौकै खाऊँ न।
नाइ, म कसरी खान्छु? यसरी त लट्ठीले यस्तो खोज्छ।
यहाँ ऐ आँखामा लाग्छ। यहाँ पनि त छ है, यहाँ पनि त छ।
यत्रो कसरी खानु रे?
ए, माथि माथि रहेछ त, धेरै रहेछ त। उहाँ रहेछ साथीहरू, हेर्नु त, पुरै बन्च पुरा रहेछ उहाँ।
झर लाग लागेर गोटेर।
अँ, झुप्पै रहेछ, पुरै झुप्पै रहेछ। यही खाम, यही खाम ल।
ए, झोलमा के हुँदैन होइन?
अँ, देऊ देऊ।
माथि भयो भने।
म यहीँबाट पुग्छु भने तिमी चाहिँ किन त्यहाँ चढ्नु पर्यो? यी।
ए, त्यो पनि त सानो पनि झर्छ क्या।
कहाँ छ? दुइटा फलेको छ र?
होइन, यो फल्न पनि सक्छ।
भगवान्। ल काट काट काट।
सानो।
ल हौ, समाते। आ ल।
यसमा धेरै हुन्छ भारी, यो पक्की भएको छ।
अँ, यो चाहिँ अलिकति चाहिँ छिप्पेको छ साथीहरू।
यो हेर।
अँ, माल भरेको हुन्छ यसमा।
भाषा पनि।
अनि के भयो त नि, भाषा यही त हो नि। ए अस्मिता, तिमी पनि त।
ए, यो त बाँस काटिदिनु।
हजुरबाले बाँस काटिदिनु भएको छ साथीहरू। अब यसको गेट बनाउनु पर्यो हामीले। अगाडि फेसको बाटो छेउको गेट यही बाँसले बन्छ है साथीहरू।
टमाटर।
हामीसँग अब अहिले गेट बनाउने पैसा छैन। सानो गेटको अर्डर दिइसकेको छौँ, ठुलो गेट चाहिँ अहिले हामी बनाउँदैनौँ। अब लसुनको काम सकिन आँट्यो साथीहरू, लगभग यति मात्रै लसुन छ। अनि यता हेर्न सक्नुहुन्छ, हाम्रो सासू मम्मी चाहिँ दाल बनाउँदै हुनुहुन्छ, खेसारीको दाल। खाने त उहाँ होइन, बनाइदिँदै हुनुहुन्छ हाम्रो लागि।
यो होइन, बेसन बनाउँछु।
बेसन? ए, यो बेसनको लागि। ल साथीहरू, म चाहिँ रुम आइसकेको छु न। अब यो चुरोटलाई चाहिँ मैले सुल्गाउनु पर्यो क्या पहिला। अब मैले सल्गाउँछु ल। Guys, it's just for prank है साथीहरू। धुम्रपान खानु नराम्रो हो साथीहरू, सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन है। धुम्रपान गर्नु एकदम हानिकारक हो सेहतको लागि, स्वास्थ्यको लागि। सो कसैले पनि धुम्रपान नगर्नु होला। र यो जस्ट मेरो एउटा प्र्याङ्कको लागि हो। र प्र्याङ्कमा चाहिँ म आज अस्मितालाई चाहिँ एकदम पागल बनाइदिन्छु, किनभने यो कुरा अस्मिताले पचाउन सक्दैन कि उसको बुढा जब चुरोट पिउँछ भनेर थाहा पायो भने। अब यसको धुवाँ कसरी यत्तिकै निकाल्नु त साथीहरू, यत्तिकै निकालिदिन्छु ल। गाइस, म एक सर्ट लिन्छु just for prank, just for prank है। Don't take it negative है साथीहरू, नेगेटिभ नलिनु ल। यो भिडियो मेरो बाबा पनि हेर्दै हुनुहुन्छ होला, मम्मी पनि हेर्दै हुनुहुन्छ होला। मम्मी बाबा, यो जस्ट एउटा प्र्याङ्कको लागि हो, तपाईँले सिरियस लिनु पर्दैन। हजुरको छोराले चुरोट पिउँदैन है। ला, यसको त ऊ झऱ्यो भने आगो लाग्छ यार। के गर्नु साथीहरू? म ढोका बन्द गरिदिन्छु साथीहरू, ताकि यसको यो जुन एउटा स्मेल हुन्छ नि रहोस्। ल साथीहरू, पुरै मैले गन्ध गनाइदिएँ ल, पुरै गनाइदिएँ है, पुरै गनाइदिएँ। ल यति भए पुग्यो साथीहरू, यतिले त पुग्छ। पुरै पुरै सिगरेट खतम भइसक्यो, हेर्न सक्नुहुन्छ, पुरै सिगरेट खतम भइसक्यो। अब यति त बाँकी छ। अब यो त अब यति गन्ध पुगिहाल्छ। मैले चारैतिर चाहिँ ढोका लगाइदिएको छु। अब अस्मितालाई बोलाउँछु ल। के बोलाउनु, के भन्नु म उसलाई, के कारणले बोलाउनु माथि? साथीहरू, अस्मितालाई म के भन्छु भने, छ्या। के भन्नु आइरहेछ क्या हो? यो पाला म निभाउँछु ल साथीहरू। बुढे, के गर्दैछस्? यहाँ आइज न अलिकति। के गर्दैछस् हौ? अलिकति आइज न, काम छ। अलिकति आइज न, मेरो त्यो एउटा पाइन्ट भेटिरहेको छैन क्या, खोज्दैन। ल छिटो आऊ त, छिटो आउनु, एउटा पाइन्ट भेटिरहेको छैन क्या, अलिकति म बाहिर जान्छु मार्केटतिर। यो ढोका चाहिँ लगाइदिनु पर्यो है साथीहरू, यो ढोका चाहिँ लगाइदिनु पर्यो, ए गन्ध नभएकोस् भनेर।
आज अस्मितालाई म यस्तो पार्छु नि, अस्मिता खुब एकदम जान्ने छ नि, मेरो बुढा त चुरोट खाँदैन रक्सी खाँदैन भनेर चाहिँ एकदम ऊ गफ लाउँछ क्या। अह विजय त खाँदैन, विजय त खाँदैन क्या। आज म जान्न चाहन्छु क्या, यदि खायो भने थाहा पायो भने चाहिँ कस्तो हुनेछ रियाक्सन। साथीहरू अब यसको टुक्रा चाहिँ जानी जानी मैले चाहिँ यहाँ राखिदिनु पऱ्यो है, यहाँ छेउछाउमा राखिदिनु पऱ्यो, ताकि उसलाई चाहिँ उसको डाउट अलिकति लागोस्, पछि उसलाई चाहिँ लागोस् क्या यो साँच्ची भेट्यो किन भनेर, यो भेट्यो किन। म अलिकति हेर्ने ठाउँमा यहाँ राखिदिएँ ल। आइज न बुढी हौ अस्मित, त्यो पाइन्ट खोजिदेऊ न मलाई, घर जान्छु क्या सोच्दैछु बेलुकातिर।
के ढोका लगाएर बसेको यस्तो गर्मीमा?
हजुर।
कुन प्यान्ट?
कहाँ गर्मी छ? त्यो मेरो अस्ति मैले किनेको थिएँ त्यो प्यान्ट, मलाई खोजिँदैन हौ।
कुन प्यान्ट?
प्यान्टै भेटिरहेको छैन।
मेरो त हात पुरै
त्यो अलिकति त्यो चुच टाइपको छ नि। के गरिरहेको थियो? पुरै काजल काजल छ त।
त्यो चुला त्यो किचनमा माथि उधिँदै थियो, त्यो टाटेको हुन्छ नि त्यो, न त टिना खराब हुन्छ क्या।
अँ काम गरिरहेको थिइस् बुढी?
अँ अनि किन लायो यही प्यान्ट?
खोज्दैन मेरो प्यान्ट। यो प्यान्ट होइन, त्यो चुजवाला प्यान्ट, त्यो चुजवाला प्यान्ट खोज्दैन हौ। अँ त्यही प्यान्ट खोज्दैन, म अघिदेखि खोजिरहेको छु क्या।
कोठा किन गनाइरहेछ?
कस्तो गनाइरहेछ? ढोका लाउन क्या, एकदम ढोका त्यो आँखामा लाइट आउँछ क्या त्यो टिनाको। अर्को पनि लगाइदेऊ, त्यो टिनाको लाइट आउँछ एकदमै।
किन यस्तो दिउँसो दिउँसोमा नआउनु?
दिउँसो त के छ दिउँसो, शीतलै छ त।
कुन यो प्यान्ट
अँ यही प्यान्ट खोजिरहेको थिएँ म,
कस्तो गनाइरहेछ हौ? सिगरेट सिगरेट।
यही प्यान्ट खोज, सिगरेट यही प्यान्ट म खोजिरहेको थिएँ क्या साथीहरू। अनि मेरो प्यान्टहरू अस्मिताले धोइदिन्छ नि त, मेरो बुढीले। मेरो बुढी चाहिँ जे होस्,
हजुरबुवा आउनुभएको थियो माथि,
हजुरबुवा त सालौँदेखि माथि आउन छोड्नु भएको छ नि, जहिलेदेखि तल बस्नुभयो थाहा छ नि तँलाई।
किन गनायो त? कसले के खायो कि के फ्यालो?
उहाँले चुरोट पिउनु भयो होला तल, त्यही भएर गनाइरहेको छ होला,
चुप, कसैले फ्यालेछ होला यता कोठामा कि केही मरेको छ है?
मरेको होला। यो प्यान्ट साथीहरू म खोजिरहेको थिएँ कि किनभने अस्मिताले मेरो कपडा धोइदिन्छ, अनि त्यही भएर चाहिँ म थाहा हुँदैन क्या कुनै बेला मलाई मेरो प्यान्टहरू कहाँ हुन्छ भनेर। अनि त्यही भएर अनि फेरि
हजुरबुवा के बोलाउँदै हुनुहुन्छ?
के होइन उहाँ बोल्दै हुनुहुन्छ। ल ल ल मैले भेटाएँ।
ल
ल साथीहरू अस्मिता हेर्नुहोस् कति काम गर्छ है मेरो बुढी, हेर्नु त पुरै काजलै काजलले पुरै भरिएको छ हेर्नु त।
त हेर्नु त कस्तो गनायो बा, त्यो मान्छे गनाइरहेछ।
तिमीलाई त म नसम्झाउने सक्ने भएँ अस्मिता, म कसरी गनाउनु भन् त। म अलिकति घर पनि जान्छु साथीहरू, घर पुगेर आइहाल्छु किनभने मम्मीलाई अलिकति सन्चो छैन नि त होइन साथी।
बाबुलाई पनि फेरि ल्याउनु छ नि त।
त्यही भएर चाहिँ मम्मीलाई सन्चो छैन नि त साथीहरू, त्यही भएर क्या अनि जान्छु।
मलाई साँच्चै कसम कस्तो गनाइरहेछ क्या, के मरेको छ कि के खाएको छ कसैले?
होला तिम्रो घरमा त के मुसाहरू घुम्छन्, त्यही मरेको होला साथीहरू।
अनि चुरोट चुरोट चाहिँ गनाउँछ मुसा मरेको।
मुसा मऱ्यो भने कहिलेकाहीँ चुरोट चुरोट पनि गनाउँछ, गनाउँछ त कहिलेकाहीँ चुरोट पनि मुसा त।
ए
अनि मम्मीलाई सन्चो छैन, अनि बाबुले चाहिँ आज ल्याउँदिनँ म, भोलि ल्याउँछु, हटियाको दिन छ नि त्यो।
बिहान ल
भोलि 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 हटिया छ होइन साथीहरू, भोलि हटिया छ, त्यही भएर चाहिँ अस्मिता तरकारीहरू बेच्न भोलि जान्छ नि त नि, त्यसरी हटिया। अनि त्यही भएर चाहिँ म भोलि बाबुले ल्याउँछु क्या, आज ल्याउँदिनँ है।
ओइ यो चाहिँ कसले ल्यायो यहाँ?
के हो के चाहिँ
थिएन, मैले अघि सफा गरिरहेको थिएँ।
खुबै मुसाले ल्यायो,
म चाहिँ बिहान सफा गरिरहेको थिएँ कोठा, यो त थिएन, कसले ल्यायो?
मुसाले ल्यायो होला।
यही गनाइरहेछ अघिदेखि।
छैन त हौ, द्याट म त खान्न यस्तो कुराहरू, मेरो होइन, म खान्न,
कसम यो कोठामा म र
म खान्न क्या।
दुईजना बाहेक को बस्छ यहाँ?
ए कुनै बेला चराहरू गुड बनाउन ल्याउँछ, अस्ति पनि आएको थियो यस्तै।
त्यस्तो हुनै सक्दैन।
हो नि, हो नि साथीहरू, चराहरूले गुड बनाउन ल्याउँछ क्या यस्तै यस्तो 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 यस्तो।
मजाक नगर हौ, खेलास
खाएको छैन क्या, जबरजस्ती मलाई आरोप नलगा क्या।
आ गर त, सुन ऊ फुक त है, गनाइरहेछ कसम। यसले खायो विजय, मजाक गर खेला।
छैन नगर्न क्या, भ्लग बनाएको बेलामा मलाई यस्तो गर्नु पर्दैन क्या।
भ्लग बनाएको बेला मलाई नदेखाएछ चुरोट चुरोट कसले ल्यायो विजय, म भनिदिएको छु कि मलाई टेन्सन नदेऊ कि म फ्यालिदिन्छु, मलाई रिस उठिसक्यो।
म छैन गरेको, फ्यालिदिन्छु म कहाँ त्यस्तो गर्दिनँ नि।
कसम खा त मेरो कसम।
म अब जब एउटा चुरोटको लागि यत्रो जिउँदो मान्छेको कसम खानु
नै पहिला खा। विजय थाहा छ कि मलाई त्यस्तो मन पर्दैन, फेरि कसले ल्यायो?
छैन, छैन मैले खाएको, म खान्न, म खान्न चुरोट कहाँ खाएर।
फेरि ल्यायो कसले यहाँ त?
चराहरू
चराले के चुरोट ल्याउँछ?
अनि किन ल्याउँदैन त? चरा चुरोट ल्याउन सक्दैन साथीहरू। ए चोरो चरा,
ए भ्लगको सामने नगर नि त्यस्तो, कसले ल्यायो भन्नु।
म भ्लग बनाइरहेको छु कि केही छैन, म यो कुराहरू काटिदिन्छु अस्मिता, केही छैन, म काटिदिन्छु नि एडिट गर्ने बेलामा।
बेइज्जत नगर न मलाई यार, सबैले हेर्छ मेरो रिलेटिभहरूले, त्यस्तो खाएको खेल्यास
तिम्रो रिलेटिभ्सले हेर्छ त के, मैले के एकदम पुरा चुरोट खाएर धुवाँ उडाएर भिडियो बनाइरहेको छु त?
त। मर कसम खो पहिला।
खान्न म कसैको कसम,
रिस नउठा विजय, अगाडि खेलायो नि बुझिगयो।
मैले खाएको छैन।
खाएको थाहा पाएँ भने नि म घेच्चै काटिदिन्छु।
अँ काटिदिनु ल, ल काटिदिनु ल, ल काट्दे।
भन त खाएको छु।
खाएको छैन मैले खाएको।
ल्यायो कसले यहाँ त? म भनिदिन्छु मम्मीहरूलाई सबैलाई हल्ला गरिदिन्छु कि।
मैले खाएको छैन क्या। गर जाऊ, म त खाएकै छैन। मम्मी कसले पत्याउँछ? जो मान्छे कहिले चुरोट खाँदैन उसको कुरा कसले पत्याउँछ साथीहरू?
खराब गरिदिन्छ, काम गरेर आइरहेको छु, के के टेन्सन दिन्छ मलाई खालि।
ल भ्लग पनि बनाउनु पर्छ है, खालि यो कुरा वाहियातको झगडा नगर है।
नै पहिला ल्यायो कसले यहाँ?
चराले मलाई थाहा छैन, मेबी हजुरबुवा आउनुभयो होला, हजुरबुवा आउनुभयो होला हौ।
ल्यायो कसले? अघि त थिएन, अघि म त्यो ओछ्यान मिलाउन अनि यो फेरि लाइटर कसले ल्यायो? मलाई पुरै विजय लाइटर पनि कसले ल्यायो?
मैले लाइटर ल्याएको होइन,
लाइटर के मजाक नै गर्ने यार, कसले ल्यायो लाइटर?
मैले लाइटर ल्याएको होइन,
अनि कसले ल्यायो यहाँ लाइटर?
मैले ल्याएको छैन क्या लाइटर।
ल्यायो कसले त लाइटर? कोठामा बेडरुममा लाइटर कसले ल्याउँछ?
यो लाइटर साँच्चै कसले ल्यायो? यो लाइटर कसले ल्यायो?
हाँस्छ कसले ल्यायो लाइटर?
लाइटर कसले ल्यायो मलाई थाहा छैन।
झुट नै बोल्ने बोल्ने लाइटर क्या?
यो लाइटर ऊ होला, मैले सायद केही माकुराको जाल जलाउन ल्याएको होला।
त्यस्तो हुनै सक्दैन।
बुढी हामीले भ्लग आज बनाउनुपर्छ है, के भ्लग छैन हामीसँग छैन। एकछिन आराम गर्छु बुढी ल।
रिस नउठा, भन पहिला मलाई कसले ल्यायो यो कसले ल्यायो?
अस्मित नगर क्या,
सबैलाई थाहा छ कि उसको बुढा केही त्यो रक्सी चुरोट खाँदैन भनेर। मलाई बेइज्जत गर्यो भने नि बिचमा म भनिदिएको छु, म भनिदिएको छु, कसम भन्दैछु।
म पिउँदिनँ क्या,
मेरो मम्मी सबैलाई थाहा छ, थाहा पायो भने मलाई के भन्छ?
म पिउँदिनँ, म पिउँदिनँ, म पिउँदिनँ क्या, म पिउँदिनँ हौ छोरा।
भन्छ अस्मिता कस्तो झुटो बोलिरहेको थियो।
च्यातो भने फेरि तिमीलाई किनिदिनुपर्छ है, म भनिदिएको छु।
केही किन्दिनँ पहिला कहिले विजय
रिस नउठान, म पिउँदिनँ क्या, यहाँ टाउको दुखाइसक्यो मेरो।
मलाई बेइज्जत गरा भने नि म हेर,
पिउँदिनँ, पिउँदिनँ ल छोरा, पिउँदिनँ, गन्दा पिउँदिनँ।
म यहाँ हेर, म यतिकै छु विजय, नुहाउको बात छैन यहाँ।
जाऊ नआऊ बुढी, जाऊ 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 नआऊ जाऊ। हामी किन फ्यालिदिएको त डल?
छिटो भन, छिटो भन
डल नफेल न यार, मैले छैन कसम बाबा, पियो छैन,
मलाई। खै पहिला पहिला बोल, मुख लाग्यो, बोल, मुख लाग्यो। यहाँ मुख पनि गनाइरहेछ, मुख पनि गनाइरहेछ।
छैन,
विजय मजाक गरिरहेको छ।
मैले छैन पिएको क्या, मलाई एकदम मलाई रिस नउठा क्या।
अनि मुख किन ओठ पनि कालो भइसक्यो, ओठ मलाई कसम यो गनाइरहेछ, कसम यो गनाइरहेछ, मलाई बेइज्जत पारेले
मेरो ओठ नेचुरल कलर छ, छैन पिएको क्या।
पारो।
पियो भने एउटा पियो के भयो त?
फेरि पियो भने एउटा पियो, बोल त बोल त।
अँ एउटा पिए जा, एउटा पिए जा, मलाई पिउन मन लाग्यो, के भयो त नि? टेन्सन भएको थियो मलाई त्यो अस्तिको काण्डले, अनि त्यही भएर चाहिँ एउटा पिएछु लु जा, मलाई टेन्सन भएको छ।
अनि चुरोटै पाउँछ, चुरोटै पाउँछ टेन्सन भएको बेला।
पाउँछ त नि, चुरोट खायो भने फ्रस्ट्रेसन दूर हुन्छ भनेर मैले त्यसै केटाहरूले भन्थ्यो होइन, टेन्सन भएको बेला यसो एक दुई सर्ट हान्यो भने चाहिँ अलिकति टेन्सन फ्री हुन्छ भनेर मैले सोचेको छु।
कसले भन्यो, कसले त्यस्तो भन्यो, कसले भन्यो? मलाई टेन्सन नदे कि बिचमा भनिरहेको छु मजा।
ल म बुढी आराम गर्छु ल।
यतै पहिला क्लियर गर्नुपर्छ। यसले पियो कसरी? म चाहिँ के सोचिरहेको थिएँ कि मेरो बुढा पिउँदैन, सबैलाई सुनाइरहेको थिएँ मेरो बुढा त्यस्तो छैन, यो रक्सी त रक्सी खाँदैन, म देखाइ कहिले पनि केही खाएको छैन।
मैले रक्सी खाएको हो र चुरोट पिउनु, त्यही पनि मैले चुरोट पियो त के भयो भने मैले के दुनियाँ भिडियो बनाएर बनाएको छु अस्मिता।
पियो किन त, पियो किन? जब थाहा छ मेरो बुढीलाई यस्तो मन पर्दैन।
टेन्सन भएको थियो मलाई टेन्सन भएको थियो, मलाई टेन्सन भएको थियो अलिकति, अनि त्यही भएर मैले पिएँ लु जा।
फेरि बोल त, बोल त, आइन्दा पियो, आइन्दा से फेर मारो विजय।
मैले पिएँ जा, छोड म पिएँ त के गर्छ, पिउँछु जा, अब पिउँछु त नि के गर्छस् मलाई चुर नगरान अस्मिता, जतिखेर पनि मजा गर्छस् क्या। मलाई टेन्सन भएको थियो, टेन्सन भएको बेला चाहिँ के गर्नु त नि?
टेन्सन भएको भए बुढीलाई पनि डिभोर्स they त, दिने? हँ देऊ है, डिभोर्स दिने टेन्सन भएको बेला? बुढीसँग पनि झगडा भयो भने टेन्सन भएको बेला डिभोर्स दिने बुढीलाई?
बढी गर्छस् अस्मित।
बढी कसले गर्यो? मैले? टेन्सन यार।
अब एउटा पिए त के भयो नि? यो लाइटर पनि मैले लुकाउनु छोडेर कहाँ यहाँ राखिदिएँ हौ त्यहाँ।
100 दिन त्यहाँ पिँदै होला, डेली पिँदै होला यसले, डेली लुकाइ लुकाइ पिँदै होला यो।
पिउँदिनँ, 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 आज मात्रै हो टेन्सन भएकोले।
पख म दोकानमा सोध्छु यो रेशमीलाई पख।
अनि कहाँ म पियो भने पनि यहाँ किन्छु त, थाहा पाउँदैनस् भनेर।
अनि त भन्छु किन मोटाउँदैन, किन मोटाउँदैन, भरे यो लुकी लुकी खाँदै होला डेली।
यात्रो हो, यात्रो हो। तेरो बाउ पनि त मोटो थिएन, तेरो बाउले त चुरोट कहिले पिउँदैन थियो त नि।
रक्सी खाँदैन त मेरो बाउ।
ए रक्सी चुरोट खाएर मोटाउँदैन हो?
मलाई टेन्सन छ।
त्यसो भए रक्सी खाने मान्छे सबै के यस्तै छन् त? किन रोएको हौ? रोइरहेछस् अस्मित? यहीँ छ त, मलाई रिस नउठा क्या। किन रोएको हौ? जाबो सानो जाबो, एउटा मैले चुरोट के पिएले रोयो यार, मलाई टेन्सन भएको थियो नि त नि। मैले के दुनियाँलाई भिडियो बनाएर देखाएको छु त थाहा पाउँछ? लु कसैले थाहा पाउँदैन, ल थाहा पाउँदैन, कसैले थाहा पाउँदैन। मैले चुरोट खाएको भिडियो बनाएकै छैन नि।
सबैलाई थाहा छ कि उसको बुढाले खाँदैन।
रुनु पर्यो, किन रोएको? मलाई फाल्तुमा नरोन क्या यार। एउटा जेपी म एउटा त चुरोट पिउने खाले मलाई टेन्सन भएको थियो बुढो नि, कस्तो मलाई टेन्सन भएको थियो, तिमीलाई पनि त थाहा छ नि। तिमीलाई त थाहा छ नि मलाई टेन्सन भएको थियो भनेर। रुनुपर्छ त यो कुरामा। ड्याडी पनि त रक्सी खानुहुन्थ्यो, मम्मी रुनु भयो नि त कहिले नि।
त्यही भएर त मलाई बुढामा त्यस्तो चाहिएन, चुरोट रक्सी खाएको मलाई बुढा चाहिएको थियो।
के अरे चुरोट रक्सी खाएको बुढा चाहिएको थियो?
चाहिएको थिएन, सानैदेखि मैले त्यही हेरेको छु नि त।
नरो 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 न। ल खान्न नि त अब।
खाएर त के खानु अब?
अब खान्न, ल खान्न, अब खान्न, खान्न खान्न क्या, खान्न खान्न खान्न, म खान्न, ओके म खान्न, हाँसिँदैन, अब खान्न, म खान्न नि त नि, जाऊ सानो कुराले म खान्न।
छोड,
मलाई एउटै मात्रै खाएँ, एउटा मात्रै खाएँ, एउटा खाएँ मात्रै,
खाइस् किन त? खाइस्। रिस नउठा न विजय यार, मसँग नै यार क्या मलाई
एउटा मात्रै खाएँ हो।
नहीं इधर राम्रो नहीं यार।
अब खाँदिनँ लु, अब खाँदिनँ, अब खाँदिनँ।
अर्को बिहे गरिहाल्नु अब भन्नु नै, म अबदेखि गर्दिनँ।
र मैले चुरोट खाएर भिडियो पनि बनाएँ,
जो आउँछ दुईजना रहन नै आयो उतै रहन, चुरोट खानु चाहिँ उतै रहन जो।
मैले चुरोट खाएर भिडियो पनि बनाएँ। मैले यस्तै भ्लग बनाएँ क्या आज, चुरोट खाएर भिडियो बनाएँ क्या,
के
चुरोट खाएर भिडियो।
अपलोड होस् न त्यस्तो भिडियो, कसैले हेरोस् न मेरो रिलेटिभहरू।
के तिम्रो रिलेटिभ्समा सबैको ज्वाइँ के छ, बिना रक्सी बिना चुरोट खाने मान्छे मात्रै छ?
कसैको के छ मलाई त्यो मतलब छैन, मलाई त्यस्तो चाहिएन। कसैको जेसुकै खाओस् या नखाओस् मलाई त्यस्तो मतलब छैन।
अनि त्यही मैले हालेको क्या आजको, मलाई फ्रस्ट्रेट भएर मैले फर्स्ट टाइम चुरोट तानेको मैले भ्लग यस्तै आज।
विजय आइनादेखि यस्तो गर्छ भने मसँग नबस, तिमी दुवै दुरीमा बस, म यहीँ बसिहाल्छु। मलाई त्यस्तो मन पर्दैन कसम।
हो र एउटा चुरोटको लागि तिमीले मलाई यत्रो ठुलो कुरा भन्छौ भने म जान्छु त्यसो भए।
जाऊ जो जो नै चाहियो हामीलाई नै।
जाम त, साँच्ची हो त जाम त म, हो र?
मलाई चाहिएन यस्तो बुढासुढा।
एउटा चुरोटको लागि तिमीले चाहिँ अब मलाई छोड्न पनि तयार छौ? तिमीले चुरोटमा के छ भन्नु, तिमी चुरोटसँग यति किन रिसाउँछौ?
मलाई मन नै पर्दैन यस्तो चिज, मलाई मन नै पर्दैन क्या। मलाई यस्तो रक्सी चुरोट यस्तो खाएको केटा मन नै पर्दैन।
खान्न त अब खान्न म, एउटा मलाई प्रेसर,
मलाई त्यही सोचेर अघिदेखि सोचेर खेल्या क्या
त्यही मलाई अलिकति टेन्सन भएको थियो क्या,
टेन्सन भयो त के खेला काम विजय प्लिज, क्या खेला काम पहिला थाहा छु न।
फ्रस्ट्रेट टेन्सन भएको थियो नि त, अनि टेन्सन भएको थियो यार, टेन्सन भएको थियो बुढी।
टेन्सन भयो भने जा मर, टेन्सनै दिन्छ मलाई। अझै खाने भन्नु
खान्न अब, खान्न अब त्यो खान्न अब टेन्सन भएको थियो क्या, अब खान्न।
यदि खायो भने साँच्ची विजय कसम म भन्दैछु,
दुःख दुःख या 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 दुःख या या खान्न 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 अब खाना के बुढी नगर्न मजा के दुःख के कसम भनेको।
चुरोट खाने बेला त मजा आउँदै होला। नै चुरोट खाने बेलामा त यस्तो दुख्दैन होला, मजा आउँदै होला, मजा आउँदै होला।
ल ल ल छोड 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 छोड, खान्न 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 क्या अब खान्न खान्न लु लु खान्न खान्न कान्छ मात्रै खानु।
मुखमा पिट्नुपर्छ यही मुखले खायो है।
आयो ब्लड आयो क्या हो?
आओस् न त, आओस् न त, यो भिडियो पुगोस् न त। अनि थाहा न मम्मी बाबासँग अनि न थाहा पाउँछ मेरो छोराको करतुत साले यस्तै संस्कार दियो चुरोट खाने।
के चुरोट खान बाबाले सिकाउँछ त? धेरै ठुलो कुरा नगर है बुढी।
कसले सिकाउँछ त? छुट दियो भने खाइहाल्छ नि।
यो त मान्छेले इन्ट्रेस्ट हो, जसको इन्ट्रेस्ट हुन्छ त्यसले खान्छ नि। मजाक नगर क्या, म हात उठाउन मलाई पनि आउँछ, तर म कहिले उठाएको छैन नि, त्यही भएर चाहिँ मलाई मजाक नगर।
उठा त, उठा त, हेरिहाल्छु, उठा त।
गल्ती गरेको छु र मात्रै एउटा त चुरोट थियो।
हमरा देखियो देखो मलाई लाग्छ बढ यस्तो मोबाइल त।
कुरामा के मसँग नबोल्ने हो त? अघिदेखि बोलिरहेको छैन साथीहरू, हेर्नु त अघिदेखि कोठामा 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 यसरी कस्तो लागिरहेको छ हेर त, मुख आँखा कस्तो कस्तो त टेन्सन लिएर आँखा कस्तो भयो हेर त, हात खुट्टा हेर कसरी बनाएको छ। खान्न भनिरहेको छु त मैले, मलाई टेन्सन भएको थियो त्यही भएर चाहिँ खाएँ।
म पनि खान्छु ला त, मलाई पनि टेन्सन भयो अब।
भयो क्या अब खान्न, ल खान्न क्या अब, खान्न अब, खान्न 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 अब।
दे मलाई पनि दे, मलाई पनि दे, मलाई पनि दे न, म पनि टेस्ट गर्छु कस्तो आउँदो रहेछ। दे मलाई पनि, मलाई पनि दे,
अनि एउटा कुरा भन्छु यहाँ सुन, एउटा ठुलो कुरा भन्छु, मान्नुपर्छ मेरो कुरा, मान्यो भने म भन्छु यहाँ सुन,
मलाई पनि दे, मलाई पनि दे, म पनि खान्छु। दे मलाई पनि दे ला त हजुरबाको कोठाबाट।
मैले चुरोट खाएको होइन, it's just prank.
नाटक देखाउँछु, नाटक तक्ने।
प्र्याङ्क थियो प्र्याङ्क थियो, प्र्याङ्क गरे साथीहरू, मैले प्र्याङ्क गरेँ कि गरिनँ साथीहरू भन्नु त।
अलवा प्र्याङ्क साला चुरोट यो थियो लाइटर।
म चुरोट खान्छु, म चुरोट खानु।
फोकटिया
यहाँ आऊ तिमी, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ तिमी, यहाँ बस, यहाँ बस तिमी, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
अघिदेखि क्या म बोल्दिनँ, म बोल्दिनँ क्या।
साथीहरू पहिला म उसलाई भिडियो देखाउँछु ल, म पहिला उसलाई भिडियो देखाउँछु प्र्याङ्क हो कि होइन त। मैले प्र्याङ्क गरेको होइन, त्यसपछि म फेरि कन्टिन्यू गर्छु ल। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, थाहा पायो नि, थाहा पायो कि नि, थाहा पायो नि।
सर्ट किन लियो यसरी?
केमा त्यो देखाउनलाई त धुवाँ कसरी निकाल्नु त? मैले बालेको थिएँ हेरिनौ, बाल्ने बित्तिकै त त्यो निबितो क्या, त कसरी धुवाँ निकाल्नु त म?
त मुखमा किन लियो त? नै किन यस्तो प्र्याङ्क गर्छौ त? चुरोट टुरोट खाएको
प्र्याङ्क थियो,
यस्तो फोकटिया प्र्याङ्क आइन्दा गरे त हमरा कन फोडिदियो न गरे
प्र्याङ्क थियो। ल ल ल ल, खाँदिनँ खाँदिनँ, sorry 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 sorry, ल अब लिँदिनँ, अब यस्तो प्र्याङ्क गर्दिनँ, सरी सरी, ल sorry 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 sorry, ल सरी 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 सरी।
मुख कहाँ ढुकाया त नै गर के छोड नै गर्नु please क्या छोड
ल साथीहरू, अब म यस्तो प्र्याङ्क गर्नेवाला छैन अब जिन्दगीमा।
छोड
हेर्नुहोस् मेरो बुढीलाई धेरै इफेक्ट पर्यो। अबदेखि चाहिँ यस्तो प्र्याङ्क गर्दिनँ है साथीहरू। उसलाई चाहिँ लास्टै एकदम तनाव भयो हेर्नु त, यति टेन्सन दिएर म त अब प्र्याङ्क गर्नेवाला छैन। बाफ्रे, तोबा तोबा साथीहरू, तोबा तोबा, अब गर्दिनँ। प्र्याङ्क is just prank, हाँसिदिने हो, भ्लगलाई अब इन्ड गरिदिने हो ल, हाँसेर इन्ड गरिदिने ल, ल ल ल इन्ड गरिदिने ल।
गर्छ
साथीहरू आज प्र्याङ्क थियो है ल, मेरो बुढी खुसी माने, खुसी माने, खुसी मान्यो, खुसी मान्यो त ल ल।
बना नि त भिडियो।
अब उसलाई टाइम लाग्छ साथीहरू, उसलाई टाइम लाग्छ, उसलाई चाहिँ अलिकति अब यो कुरादेखि निक्ल्न टाइम लाग्छ कि बुढाले सर्ट किन लियो भनेर। किनभने केही छैन, मेरो बुढी हो, मलाई थाहा छ कस्तो छ भनेर साथीहरू, धेरै होइन, अब उसलाई एकछिनमा एकैछिनमा उसले एकदम नर्मल भइहाल्छ। हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ र आज मैले जुन सर्ट लिएँ त्यो सर्टले सायद नराम्रो देखिएला म होइन, तर म त्यो सर्ट जस्ट फर प्र्याङ्क गरेको होइन र सबैजनासँग सरी पनि माग्दैछु त्यो सर्ट यदि एकदम नराम्रो तरिकाले आयो भनेर। ल म अब चाहिँ गएको मेरो बुढीलाई मनाउनलाई, किनभने ऊ चाहिँ अलिअलि पनि अहिले मसँग चाहिँ खफा छ, I mean रिसाइरहेको छ साथीहरू, तैँले सर्ट किन लिस् भनेर। ल साथीहरू, हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्र्याङ्कमा कति मेरो आज झन्डै ओठ फुट्यो कि के साथीहरू, एकदम मलाई नोलिलो नोलिलो फिल भइरहेछ, किनभने ब्लड आयो भने चाहिँ अलिकति सल्टी फिल हुन्छ नि त। अनि कति कुटाइ खाएँ, गाल हेर्नु साथीहरू पुरै रातै रातो भएको छ। मैले आज कति कुटाइ खाएँ, के को लागि? हजुरहरूलाई इन्टरटेनमेन्ट र प्र्याङ्कको लागि साथीहरू। आज अबदेखि चाहिँ म यस्तो प्र्याङ्क गर्नेवाला छुइनँ, कसम भनेको मेरो कति कपाल उक्लो होला हेर्नु साथीहरू। अस्मिताले कत्रो जोर जोरले तानी मलाई। माया गरिदिनु हुने र हामीलाई बुझिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया छ र यति भन्दै हजुरसँग चाहिँ बिदा लिन पनि चाहन्छु। बाई गाइस, भेटौँ अर्को नेक्स्ट भ्लगमा।